हाँ, ये कर लो पहले।
हेलो एन्ड नमस्ते सबैजना साथीहरूलाई, welcome छ आजको। धेरै दिन भएको छैन होइन भ्लग बनाएको मैले। आज एउटा फेरि एउटा कन्टेन्ट पाइसकेको छु। अनि आजको फेरि कन्टेन्ट फेरि सेमै छ क्या। अनि मैले योभन्दा अगाडिको बर्तुनको भ्लग बनाएको थिएँ, फेरि आजपट्टि मैले तीर्थ दाईको भन्नेमा तीर्थराज दाईको मैले छोराको बर्तुनको भ्लग बनाएको थिएँ। आज फेरि मैले ससुरालीपट्टिको दाईको छोराको बर्तुनमा चाहिँ मैले निम्तो पाएर अनि मैले फेरि यहाँ एउटा कन्टेन्ट जस्तो पाइसकेको छु। यहाँको पनि भ्लग बनाउनु पऱ्यो अनि उहाँलाई पनि अनि आफ्नो छोराको चाहिँ के भन्छ बर्तुनको भिडियो लङ टाइमसम्म पछिसम्म पनि हेर्न पाउनुहुन्छ भन्ने मैले हेतुले चाहिँ यो भ्लग बनाएको छु। के भ्लग बर्तुनको मात्रै भ्लग बनाउने भन्ने चाहिँ होइन, यो चाहिँ उहाँहरूको लागि जुन आफ्नो छोराको बर्तुन पछि समयसम्म हेर्न सक्नुहुन्छ, त्यही भएको भएर मैले भ्लग बनाएको छु। अन्यथा चाहिँ नलिनु होला। कसैलाई चाहिँ झ्याउ चाहिँ लाग्छ, अरूलाई घरवालालाई चाहिँ राम्रै लाग्छ, त्यही भएर भ्लग बनाएको छु। यहाँहरूको पनि भ्लग अन्तिमसम्म हेर्नु होला, सबैको फरक फरक हुन्छ, त्यही भएर अन्तिमसम्म हेर्नु होला। र फेरि पनि म र यताबाट चाहिँ बर्थुनकै लागि आउनुभएको छ होला, विशेष गरी मैले त खासै चिनेको छैन र बर्थुनकै लागि आउनुभएको होला। ओके, र म यहाँबाट खोल्सातर्फ आइसकेको छु। यहाँ दाई भाउजूको बिहामा आउँदाखेरिमा चाहिँ यहाँ पछाडि चाहिँ म सानो थिएँ, मलाई धेरै यकिन त भएन होइन। म दाई भाउजूको बिहामा आउँदाखेरिमा चाहिँ पछाडि मेरो दाई, दुईवटा दाईहरू अनि चाहिँ एउटा सुभाष दाई भएर चाहिँ पौडी खेल्न जानुभएको थियो। उहाँहरू पनि सानै हुनुहुन्थ्यो अनि म पनि सानै थिएँ। अनि चाहिँ म यता माथिबाट ढिकबाट मस्तसँग म गएन, दाईहरूले जान पनि दिनु भएन। अनि म यो ढिकबाट मस्तसँग बसेर हेरिरहेको थिएँ, अझै पनि याद छ। अनि तल खोल्सामा गएर टक्क पौडी खेलेको, गर्मी महिना रहेछ, गर्मीको समय रहेछ, अनि टक्कसँग गएर पौडी खेल्नु भयो, म चाहिँ गएन होइन। बाट कटहरको कटहर यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
गोरेटो भन्छ नि, गोरेटो होइन, गोरेटो सर मान्छे हिँड्ने बाटोमा पुरै कटहरको बुट्टा छ क्या, मस्त पाकेर झर्ने यताउति हुन्छ क्या ट्याक्कसँग। यहाँ चाहिँ कटहरै कटहरको बगैँचा जस्तो नै छ। अनि म मेरो अगाडि पनि यहाँ एउटा कटहरको नै बुटो छ टक्कसँग। र पिपल चाहिँ मस्त छैन, र पिपल भन्न भएन, बरको बुटो चाहिँ एकदम ठुलो रहेछ।
यता दिम्पातिरको नजारा त भइहाल्यो, अब बर्तुनतर्फ लाग्नुपर्ने हुन्छ होइन। बर्तुनतर्फ लाग्दाखेरिमा शुभ व्रतबन्ध स्वागतम सफल डोटेलको भनेर ब्यानर टाँग्नु भएको रहेछ होइन। मस्तोसँग ब्यानर पनि अचेल त खतरा हो क्या, बिहामा जस्तो ब्यानर स्यानर टाँग्नु भएको छ। अनि यतातिरबाट म आउँदाखेरिमा लेट भइसकेको थियो, म आएको नै यति बेला नै हो। अनि यता चाहिँ कपाल काट्ने बेला भएको रहेछ। कपाल काट्नको लागि चाहिँ यो पूजा सामग्रीहरू मिलाउँदै गर्नुभएको छ। अनि यसपछि चाहिँ गएर कपाल खौरिनु पर्ने हुन्छ। फर्स्ट अफ अल त सुरुमा मामाले हो, अनि त्यसपछि चाहिँ जसले काटे नि हुन्छ होला जहाँसम्म होइन। यता चाहिँ व्रतबन्धको लागि त्यो जनैहरू गर्नुभएको छ। अनि यता आमाहरूले पनि टक्क लाखबत्ती बाल्नको लागि अनि मजाले कपास भिजाएर राख्नु भएको रहेछ। 1 लाख बत्ती टक्कसँग बाल्ने राति, अनि भजन कीर्तन पनि हो भनेर भन्नुभएको छ। अनि सबैजना आउनु भएको छ। अहिले बिस्तारै अनि हामी छिटो आइएछ, त्यही भएर चाहिँ धेरैजना हुनुहुन्न। बिहान रोटीसोटी पकाउने यताउति काम चाहिँ सकिसक्यो। त्यो रोटी पकाउने काम सकिएपछि कि हामी निम्ता मान्नको लागि आएका छौँ, काम गर्नको लागि चाहिँ होइन। अनि यता चाहिँ किचनतर्फ भान्सातर्फ आइसकेको छु। भान्सातर्फ आउँदाखेरिमा चाहिँ खिरहरू मस्तसँग पाकेर रेडी भएर खाँदै हुनुहुन्छ। हामी 12:30 कति 1 बजेसम्म आइएको थियो, 12:30 बजीतिर आइयो होला। अनि यता मस्तोसँग खानपिन चलिरहेको छ, मस्तोसँग खाइराख्नु भएको छ। अनि नास्ताको टाइम पनि त भइसक्यो नि होइन, काम गर्नेहरूले अनि नास्ता खाने टाइम पनि भइसक्यो र सबैले खाँदै हुनुहुन्छ। अनि मैले यहाँ सरलाई चाहिँ मैले यहाँ देखाउनु त भान्सामा के कस्तो छ भनेर देखाएको। खिरहरू टक्क पाकेर बसिरहेको रहेछ, खाइसक्नु पनि भएको रहेछ होइन, तल नै देखिएछ। अनि यतातिर अचार, यो तरकारी काउलीको रहेछ। अनि काउलीको तरकारी देखाउनु भनेर भनेको थिएँ। काउलीको तरकारी मस्तोसँग रातो भएछ होइन। मैले त सुरुमा हेर्दा त अर्को थोरै जस्तो मानेको थिएँ। अनि यता यो पनि खोल्नु त भनेर भनेको थिएँ। अनि यो पनि मस्तोसँग खोलिदिनु भयो। अनि अचार चाहिँ यहाँ बन्दाको आलुको छ, अनि मिठो भएको छ टक्कसँग लगाएर होइन, आमिलो पिरो सबै मिलेछ। अनि यहाँ दाइले चाहिँ टक्क खान्छु भनेर भन्नुभएको थियो। अनि यहाँबाट सर कुर्सीमा बसेर रेडी भएर खाँदै गफलाउँदै मस्तसँग बस्नु भएको छ। पछाडि व्रतबन्ध चलेछ, यो पछाडि करेसामा हो र दाइले पनि फेरि खान्छु भन्नुभएको थियो, त्यही भएर टक्कसँग खाना लाग्नु भएको छ, मस्तसँग खानुभएको छ। अनि यता करेसातिरको त भान्सा चलिरहेछ। अनि यता आँगनतर्फ आएको, जग्गातिर आएको दिपेशले चाहिँ अस्ति भर्खर बर्तन गरे, त्यही भएर होम गाल्ने काम पनि पाइसके। अनि यहाँको ज्वाइँ भिनाजुले चाहिँ मस्तसँग हाँस्दै गफलाउनु भएको छ। हाम्रो दाइले चाहिँ मस्तसँग खुसी भइराख्नु भएको छ। आज चाहिँ टक्क बर्तनमा आएर चाहिँ गुरुको रोल निभाउँदै हुनुहुन्छ। यहाँ भाइको चाहिँ टक्क यहाँ चाहिँ डिम्पाको घर, दाइको ससुराली यही रहेको छ। घरको दृश्य मण्डप सण्डप सजिएछ, मस्तसँग रमाइलो दृश्य देखिन्छ। यो भनेको चाहिँ होइन एउटा रमाइलो कार्य पनि हो कि यो व्रतबन्ध भनेको। अनि एउटा नियममा अनुशासनमा बस्नुको लागि सिकाउँछ यो व्रतबन्धले, धर्म कर्मले। अनि कपाल काट्ने बेला भइसकेको छ। दिपेशको अस्ति मैले कपाल खौरेको चाहिँ खिच्न पाएन, अनि यहाँ चाहिँ खिच्न पाएछु। तपाईँहरूमा आज यहाँ कपाल खौरेको चाहिँ भिडियो देखाउँछु होइन। टक्क टुप्पीबाट सरेर टुप्पी राख्ने अनि मस्तसँग अरू सबै खौरिने हो सर। यहाँ बुवाले मामाले कपाल सुरुमा चाहिँ फर्स्ट अफ अल मामाले काट्दै हुनुहुन्छ थोरै सुरुवात, अनि त्यसपछि जसले काटे पनि हुन्छ। अनि टक्क यहाँ बुवाले काट्दै हुनुहुन्छ, सर र बुवाले काट्दै हुनुहुन्छ।
र एउटा यो दुःख पनि काम हो कि एक गल्तीले मिस्टेक गऱ्यो भने काट्छ भनेर मैले सोच्दैछु, नभन्दै एकदम नराम्रोसँग थोरै काटिहालेँ कि खोल्सिहालेँ। हेर्नु न रगत कस्तो मस्त बगिरहेछ। बिचरा भाइलाई थाहा पनि छैन, हामीले सुना पनि छैन। बिचरा चर्याउन चाहिँ चरेर होला, खुन आइसकेछ। खुन त देखाउन नहुने हो, मैले देखाइदिएछु, केही हुँदैन होला नि भनेर देखाइदिएछु। के अरे युट्युबले के गर्छ। अनि टक्क बुवाले यहाँ काटेर चाहिँ सकिसक्नुभयो। अनि यहाँ चाहिँ के के चाहिन्छ सामग्री, अनि यो कपाल थाप्नको लागि यो चाहिने हो, थाप्न भुलेछु। अनि पोची थापे पनि हुन्छ होला, यो बटाएर राख्ने एक ठाउँमा, अनि गएर फाल्न होला। अनि यो दुम्सीको काँडा, अनि सिन्का, अनि यतापट्टि गोबर,
यहाँबाट रोटी अनि यताउति सबै सामग्रीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि यता चाहिँ मामाले चाहिँ कपाल यो काटेको चाहिँ टपरीमा चाहिँ राख्दै हुनुहुन्छ। यो मामाले चाहिँ टक्क टपरीमा गरह कटाउनुको लागि होला, जहाँसम्म यो गरह नै फालेको होला। अनि माइजू हुनुहुन्छ होला जहाँसम्म, यहाँ भाइको चाहिँ माइजू हुन सक्नुहुन्छ। नुहाइ पखाली गर्नुभएको छ। नुहाइ पखाली गरिसकेपछि यता चाहिँ व्रतबन्धको गेटअपमा गएर म यज्ञमा बस्ने। अनि यहाँ दिपेश भाइले चाहिँ मस्तसँग हुम हाल्दैछन्। अनि यता चाहिँ भाइले चाहिँ गेटअप लगाइसकेछन्, व्रतबन्धको गेटअप भन्छ यसलाई होइन। त्यसपछि चाहिँ यता साथमा गुरु हुनुहुन्छ। अनि यहाँ हाम्रो भाउजू हुनुहुन्छ, यहाँ घरको छोरी। अनि त्यसपछि चाहिँ टक्क भाइले चाहिँ गेटअपमा बसेर अब चाहिँ दिनभरिमा अनि बस्नुपर्छ। यो कुस के भन्छ यसलाई, कुरौको केसको दाउरो लिएर चाहिँ चाहिँदो रहेछ। यो चाहिँ कुरौको दाउरो लिएर घुमिराखेका छन् भाइले। यहाँ सबै मैले देखाउने कोसिस चाहिँ गरिरहेको छु। यज्ञमा बसेछन्। अनि चाहिँ के भन्छ, सूर्यलाई चाहिँ प्रणाम गर्ने तिनचोटि गुरुले चाहिँ जल हालिदिनु भएको छ। अनि भाइले टक्कसँग सूर्यलाई प्रणाम गरेछन्, यो तिनचोटि गरेछ। खै अब यसको चाहिँ रुल चाहिँ मैले पछि आफ्नो बर्तन भयो भने सबै मलाई थाहा हुन्छ, अहिलेसम्म चाहिँ थाहा छैन होइन, सुने छैन राम्रोसँग। अनि पछि म आफै थाहा पाउँछु आफूलाई परेपछि। अनि यहाँबाट गुरुले अब शिष्यलाई के भन्छ, शिष्य होइन, चेलोलाई चाहिँ अब के के गर्न पठाउनुहुन्छ तपाईँहरूले यहाँ थोरै सुन्नु है त।
बुवाले भने मान्नु, सीताजीले भने मान्नु, मान्नेले भने मान्नु।
आदि इत्यादि यस्ता कुराहरूले चाहिँ शिष्यलाई चाहिँ पाठ सिकाउँछ कि आफ्नो धर्म कर्ममा चाहिँ सधैँ व्यस्त रहनु, आफ्नो कर्म कहिले नछोड्नु भनेर गुरुलाई ढोग्ने यस्तो कुराहरूले चाहिँ धर्म पनि अनि धर्मले चाहिँ एउटा असल शिक्षा दिन्छ क्या होइन। आफ्नो जुनसुकै धर्मले पनि चाहे जुनसुकै धर्मले पनि नराम्रो काममा चाहिँ कहिले सिकाउँदैन। अनि यहाँ भाइले चाहिँ टक्कसँग एउटा जनै लगाएछन्, एक सरे जनै लगाएछन्। यो यसपछि चाहिँ उता पछाडि के गर्दै हुनुहुन्छ, मन्त्र गर्दै हुनुहुन्छ। त्यसपछि चाहिँ दुईवटा सरो भएको जनै लगाउने हो भाइले चाहिँ। अहिले चाहिँ सुरुमा एउटा मात्र जनै लगाएछन्, त्यसपछि दुईवटा सरो भएको जनै लगाउँछन्। अनि यतातर्फ चाहिँ मन्त्र गरेर जनै तयार हुँदैछ। यो जनै तयार भइसकेपछि अनि टक्क भाइले जनै लगाउँछन्। अनि यता चाहिँ टक्क पानी हाल्दै यो यज्ञ काम चाहिँ सफल गराउन खोज्नु भएको छ। अनि यहाँ चाहिँ अर्को पण्डितजी हुनुहुन्छ, यहाँ पण्डितजीले पाठ पनि गरिराख्नु भएको छ। अनि यता हाम्रो ठुलबुवा हुनुहुन्छ, हाम्रो ठुलबुवा नै हुनुहुन्छ। यहाँ चाहिँ पाठ गर्नुभएको छ। कतिजना चाहिने हो, टक्क 3जना भयो भने चाहिँ के हो, टक्कसँग मन्त्र सुनाउने बेला भइसकेछ। यहाँ हाम्रो गुरुजी दाइले चाहिँ टक्क गुरुजीको रोल निभाउँदै हुनुहुन्छ। टक्क यहाँ मन्त्र सुनाउने, 3 फेर मन्त्र सुनाइसकेपछि चाहिँ
सकिन्छ। 3 पालीमा चाहिँ मन्त्र सुनाउनुपर्छ। अनि मन्त्र सुनाएर सकिसकेपछि फेरि चाहिँ 3 चोटि सूर्यलाई जल चढाउने अनि फेरि गुरुलाई गएर ढोग्ने, दक्षिणा दिने, यस्तो कामहरू 3 चोटि हुन्छ। 3 चोटि चाहिँ खै किन गर्ने, 3 चोटि गर्नु नै पर्ने खै नियम चाहिँ थाहा भएन होइन। 3 चोटि यस्तो गर्नुपर्छ। अनि त्यसपछि चाहिँ यहाँ भिक्षा माग्ने बेला भइसकेछ। अनि भिक्षा मागिसकेपछि चाहिँ लगभग लगभग अब सकि नै सक्यो हो, आधा भइसक्यो, आधाभन्दा धेरै भइसक्यो। अनि भिक्षा माग्ने अनि मूल ढोकामा गएर माग्ने हो यो चाहिँ पहिला आमाहरूसँगबाट मूल ढोकामा भिक्षा माग्ने। अनि भिक्षा मागेर चाहिँ यो भनेको गुरुलाई पाल्ने हो कि सर सबै ठाउँमा जाने अनि यो भिक्षा लिएर गएर शिक्षक के भन्छ मलाई राम्रोसँग उच्चारण गर्न आएन, चेलोले चाहिँ गुरुलाई चाहिँ पाल्नको लागि यो भिक्षा मागेर गएर मस्तसँग भिक्षा माग्ने अनि गुरुलाई गएर पाल्ने हो, गएर सबै भिक्षा दिने अनि आफूले ज्ञान आर्जन गर्ने। अनि यता पण्डितजीले पनि भिक्षा दिइसक्नु भएछ। अनि सबैले यहाँ आउनुभएको जतिले सबैसँग भिक्षा माग्ने अनि उहाँहरूले पनि भिक्षा दिनुहुन्छ। अनि मैले पनि अब भिक्षा दिनु पऱ्यो भनेर सोधेको थिएँ, सबै एकैचोटि खनाउनु भनिदिनु भयो मलाई त खै किन हो, 3 चोटि खनाउने अनि दुनामा 3 चोटि पालो गर्छु भनेको एकैचोटि खनाउ भनिदिनु भयो। अनि मैले पनि खनाइदिएँ। अनि यहाँ सर र सबैले भिक्षा दिइसक्नु भयो। यो चाहिँ फेरि यो पनि 3 चोटि माग्ने नै हुन्छ कि, भिक्षा पनि 3 चोटि माग्ने हुन्छ। अनि यो चाहिँ सर र एकचोटिको देखाएँ। अनि त्यसपछिको चाहिँ यो नै सेम नै क्रम हुने भएकोले यसलाई मैले पुरा देखाएन। र तपाईँहरू रामपुरदेखि हुनुहुन्छ भने पाल्पा रामपुरदेखि, पाल्पा रामपुर त नभनौँ, बेजाँड रामपुरदेखि हुनुहुन्छ भने यो कहाँको साउन्ड सिस्टम हो मलाई ठ्याक्कै भन्नु है। मलाई यहाँको यो रामपुरको नै हो साउन्ड सिस्टम भन्ने चाहिँ थाहा छ, तर पारी आइसकेपछि पनि स्याङ्जा भन्छ कि के भन्छ, पारी आइसकेपछि पनि टक्क यही साउन्ड सिस्टम देखेँ। अनि चाहिँ यहाँबाट मामाले बिहा गराउन पढाउन लान्छु भन्दै जाँदाखेरिमा चाहिँ अनि ल म तिमीलाई लान्छु यताउति भागेको जान्न भनेर भाग्दाखेरिमा चाहिँ गुरुले फकाएर ल्याउने भन्ने चाहिँ यस्तो छ। अनि टक्क यो अलि समय अभावको कारणले यो पुरा गर्न सकिएन। अनि यहाँ गुरुलाई फेरि गएर के के दिनुपर्ने हो ढोग्ने अनि भेटी दिनुपर्ने, के के दिनुपर्ने यहाँ दिने, अनि बाबालाई पनि कसलाई दिनुपर्ने दिने। अनि यो चाहिँ टक्क यो अन्तिमतिर आइसकेको भएर भाइले चाहिँ गेटअप पनि चेन्ज गरिसकेछन्। बर्तन अब सकि नै सक्या हो। अनि थोरै गरौँ कटाउनु पर्ने भनेर उता चाहिँ पूजा गर्न पठाउनु भएको छ व्रतबन्ध भाइलाई टक्कसँग चाहिँ। अनि अब सम्पन्न भइसक्यो हो लगभग लगभग। र अन्तिमसम्म मैले जहाँबाट आएँ त्यहाँबाट चाहिँ अन्तिमसम्म चाहिँ भिडियो गरेँ। यो व्रतबन्ध भाइको बाबाले चाहिँ मलाई चाहिँ अघिल्लो दिनदेखि नै खोज्नु भएको थियो अरे, उहाँ घर गएर भन्नुभएको थियो। तर आउन चाहिँ अघिल्लो दिनै दाइको घर आउनुभएको थियो, खै के काम परेर होला, तर मलाई चाहिँ केही खबर गर्नु भएन होइन। मलाई भए अघिल्लो दिन गएर टक्कसँग राम्रो भिडियो बनाउँथेँ होला, गएको भए भनिदिएको भए त होइन, खबरै भएन। अनि कहाँबाट म जान्छु र होइन। अनि चाहिँ यहाँ खिर बनाउनु भएको छ टक्कसँग तातो तातो खिर, पोचीलाई थप दुईवटा डब्बा छ, अनि यता दुईवटा, बिहान दुईवटा अनि अहिले दुईवटा आइछ कि क्या अरे। टक्क खिर बसाल्नको लागि तताउँदै हुनुहुन्छ। अनि टक्क टिका लगाउने पनि बेला भयो थियो, यो सम्पन्न भइसक्यो अब यो टिका लगाउने भनेपछि टिका लगाउने बेला भएर चाहिँ अनि गएर मैले पनि टक्क टिका लगाइदिइसकेपछि चाहिँ हामी पनि समय अभावको कारणले भाउजू र म चाहिँ यहाँबाट टिका लगाएर हामी पनि बिदाबारी हुन्छौँ। यति सम्पूर्ण भिडियो हेरेकोमा धन्यवाद। अनि यस्तो भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट मार्फत भन्न सक्नुहुन्छ, म अरू पनि भिडियोहरू तपाईँहरूलाई यत्तिकै सेयर गर्छु। अनि मलाई पनि यो भिडियो देखेर रमाइलो लाग्छ, अनि भाइलाई पनि पछिसम्म यस्तो भिडियो हेरेर उसलाई खुसी लाग्छ। यस्तै हो। अनि भ्लग काम भनेको मेमोरीको लागि बनाउने हो होइन। ल आजको लागि भ्लग यति नै।